मेरो त दिमाग ह्याङ भइसक्यो गाइस, दिमाग ह्याङ भइसक्यो। लेख्दा लेख्दा यता लेख्छ उता लेख्छ, यता बिर्सिनु खोज्छ उताको सम्झिँदा यता याद। भाइ झन्डा दिनु न, झन्डा झन्डा दिनु न, झन्डा।
झापा पाँचले के भन्छ?
बालेन शाहले भन्छ।
फागुन।
Hi guys, welcome back to my channel. My name is Mister Prem. अहिले चाहिँ म छु किचनतिर। किचनतिर भनेको आज हाम्रो पाहुना आउनुहुँदैछ, लागि भात रेडी हुँदैछ, दाल पाकिसक्यो, यहाँ छ मासु पकाउनु पर्ने छ, यहाँ मासु पकाउनु पर्ने हुन्छ, यहाँ खाना पाक्दैछ, यहाँ दाल पनि पाकिसक्यो। अनि अहिले चाहिँ यहाँ सक्यो, साग पनि चट्ट भइसक्यो। अनि यहाँ रेडी हुँदैछ सामानहरू। अब एकछिनमा पाहुना आउनुहुन्छ, पाहुना आएपछि खानासाना बनाउने यताउता दिने गर्नुपर्ने हुन्छ। मैले चाहिँ धन्दासन्दा गरेर भर्खर भर्खर सिद्धेर कामसाम सकेर बसेँ। अब एकछिनमा भेट। गाइजहरू यहाँ पनि घर भत्काउनु हुँदै रहेछ, हेर्नु न, सरै पुरा भत्काइदिनु हुँदैछ, ड्याङ्की ड्याङ। यहाँनिर चाहिँ पानी धेरै चुहियो अरे त्यो टिनबाट, त्यही भएर त्यसलाई चाहिँ जोइन गर्नुहुने अरे, त्यही भएर भत्काइदिनु भयो दाइहरूले ड्याम ड्याम। गाइज अहिले चाहिँ हाम्रो खाना सब्जीहरू पाकिसकेको छ, मासु पाक्यो, अनि यहाँ साग मात्र बाँकी छ। साग चाहिँ अब फेरि अगाडि पकाउने राम्रो हुँदैन नि त, त्यही भएर यहाँ हेर्नु न मैले काटिदिएको। ए कैँचीले छ्याट्टै हानिदिएको धेरै अगाडि। अब खानाहरू बाँड्ने बेला अब यो साग पकाएर चाहिँ खाना दिनुपर्ने हुन्छ। पाहुनाहरू पनि आइसक्नुभयो, अब एकछिन रेस्ट गर्नुहुन्छ, त्यसपछि खानुहुन्छ। उनीहरूले चिसोहरू खानु हुँदैछ गाइजहरू। अब चाहिँ खानाको तयारी हुँदैछ। म चाहिँ अहिले रुम सफा गर्नु आएको। अफ बनायो त सेन्ट। अरे के हो त्यो? के भेटाए? के हो गाइज यो? के हो यो? सुपारी जस्तो छ, सुपारी नै त होइन, तामुल होला सायद। तल लग्नुपर्छ, यतिकै छोडिदिनु भएको होला खानुलाई। यो कपाल काटेर त कस्तो पो देखियो त हौ। अब चाहिँ रुम सफा गर्नुपर्ने हुन्छ, त्यसपछि तल पाहुनालाई खाना दिनुपर्ने हुन्छ।
खाना सकिरहेको
छैन। ए अहिले चाहिँ म काउन्टरमा छु, खाना खानु हुँदैछ। सर हाम्रो सबैजना हुनुहुन्छ। अनि अब चाहिँ हामीहरू एकछिनमा खाने, पहिला यहाँ दिँदैछौँ। यहाँ म काउन्टर रुङ्दै बसिरहेको, यहाँ कस्टमरलाई एन्ट्री गर्दै यस्तरी ड्रोन सुट। त्यस्तो देखिन्छ ड्रोन सुट गरे जस्तो। अब चाहिँ हामीहरू खाना खाने हो। मासु हेर्नुहोस् त, यति धेरै छ। आम्मामा, अचार के हो यो, गाजर मासु पापड साग भात, यति धेरै खाने हो। खाइसकेपछि भेटौँ, बाई बाई गाइज। अब चाहिँ हामीले खाना खाइसक्यौँ। हेर्नुहोस् यस्तो यो सबै छ, यो सबै फोहोरहरू सफा गर्नुपर्ने हुन्छ चट्टसँगले, किचनलाई चमक्क चम्काउनु पर्ने हुन्छ। अब यो चम्काउनु पर्ने हुन्छ, चम्काएपछि भेटौँ। गाइज अहिले चाहिँ म सर्भिस गर्नु जानु। यहाँ सामान छ, हेर्न सक्नुहुन्छ, स्याउको सलाद अनि रक्सी लक्कल, अनि यहाँ चाहिँ मासु छ, मासु स्पेसल मासु सुँगुरको। अहिले चाहिँ म चाहिँ सर्भिस गर्नु जानुपर्ने हुन्छ, सर्भिस गरी हेर्छु, सर्भिस गर्नु जान्छु ल पहिला।
ती सामानहरू म पुरा गाइज, म चाहिँ
फागुन 21 घन्टी छाप, भ्रष्टाचारी पत्ता साफ।
ओ, कस्तो मजा आइरहेछ हौ।
फागुन 21 घन्टी
ओ, ब्याट कहाँ पाइन्छ ब्याट?
फागुन 21 घन्टी छाप, चुपचाप घन्टी छाप। आमा बुवा दाजुभाइ, झापा 5ले के भन्छ?
बालेन शाहले भन्छ।
फागुन 21 घन्टी छाप,
घन्टी छाप, घन्टी छाप,
भ्रष्टाचारी पत्ता साफ,
पत्ता साफ, पत्ता साफ।
फागुन 21।
बालेन सरकार, बालेन सरकार।
आमा बुवा दाजुभाइ,
भोट हालो घन्टीलाई,
आमा बुवा दाजुभाइ,
भोट हालो दाजुभाइ।
अब की बार
बालेन सरकार,
झापा 5ले के भन्छ?
बालेन सरले भन्छ। अन्त मजा आइरहेको छ नि ओइ।
अब की बार आमा बुवा दाजुभाइ,
ओइ,
आमा बुवा दाजुभाइ,
भोट हालो बालेनलाई।
युवा की सोच,
अघि बढ्छ,
युवा की सोच,
देश अघि बढ्छ।
दाइ, दुईटा माग्नु है।
खै झन्डा चाहिँ?
दुईटा माग्नु।
दाइ, एउटा झन्डा लिया न छिटो। अहिले जानुहुन्छ क्या? पक्ड पक्ड। भाइहरूलाई झन्डा मागेँ मैले चाहिँ, अघि दुइटा मागिसकेँ। बारम्बार माग्दा त दिनु पनि हुन्न नि त। ओ ओइ, सानो बन्यो रहेछ। खै दिनुहोस् न मलाई एउटा। धन्यवाद, मैले पाएँ एउटा। अब चाहिँ हामीहरू घरतिर जान्छ। ए झन्डा देखिँदैछ?
भोट केमा?
घन्टीमा।
भोट केमा?
घन्टीमा। ओइ तिमीहरू नहोला, भरे फेरि कराउँछ तिमीहरूलाई। खै हो, भर पऱ्यो भने त हावै आएन त हौ। देखिँदैछ?
ल भयो।
मस्त सुतिरहेको थिएँ कि म त, बाइले आयो कि बालेन आयो भनेर म त हतार हतार त्यही त तर्साएको पो रहेछु म त।
यता भयो नि। बालेन चाहिँ आएन त खोइ। किराँत चोकमा बालेन आएको छ, किराँत चोकमा होइन।
भेटिँदैन माथि यहाँबाट कहाँ अहिले कहाँ कहाँ गइसक्नु भयो?
जाऊँ न, केही हुँदैन।
गाइस, झन्डा पाएँ। हजुर।
ओइ, अघि त्यो तैँले यो झन्डा मागिन, यो सुरुको झन्डा हो, त्यहाँ दिन्छ फोनमा त्यो टाल्ने।
अँ थाहै भएन नि, अब मागेको दिनै भएन।
डन मलाई दिनु होइन। भोट केमा?
भोट केमा? घन्टी छाप। जाउँ, बाई बाई गाइजहरू। हामीहरू चाहिँ अब घर फर्केको। धेरै अब उता पनि भरे फेरि घरमा काली गर्नु छ। मस्त सुतिरहेको थिएँ हतार हतार उठेर।
अन्त म पनि उयो
होइन, म त होइन जस्तो लाग्यो, फेरि यस्तो ढलेँ, फेरि मान्छे धेरै, अनि बाहिर उठेर आएँ। अनि फोन हतार हतार लिएर गुटुङ टुङ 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 यस्तो कुदेँ नि गाइज, यस्तो कुदेँ नि म। त्यतै फर्किँदैछौँ। 10 मिनट भइसकेछ, भिडियो पनि लामो भएछ।
ट्युसन जान।
र बाई बाई गाइज। भोट केमा अरे तपाईँ?
माटोमा।
माटोमा। जय माटो भन्नु न।
जय माटो।
बोजू माटोमा भोट लाउनु हुने अरे। गाइज, म चाहिँ अहिले रुम सफा गर्न आएको, अनि तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। त्यो झन्डा छ नि, त्यो झन्डा पनि मैले बाँधेको हिजो। अनि अहिले चाहिँ भर्खर भर्खर गएर म चाहिँ मस्त गएर आएँ, पुरा समर्थक गर्दै आएँ। अनि अब चाहिँ म रुम सफा गर्ने। अनि अघि त यस्तो बनाउनु भएछ हाम्रो यहाँ अङ्कलले पनि। यो चाहिँ बोटको लागि रहेछ, यो यिनीहरू बोटको लागि रहेछ। यहाँ चाहिँ धेरै पानी चुने, ऊ यस्तो इँटा थियो नि त यहाँनिर, यस्तो इँटा, यहाँ यस्तो इँटा थियो, त्यही भएर धेरै पानी चुन्थ्यो। अनि त्यही भएर अङ्कलहरूले चाहिँ यसलाई रिपेयर गर्नुभएछ। अनि अब चाहिँ म रुम सफा गर्ने गाइजहरू। अनि जे होस् बालेन सरको उमा के भन्छ त्यसलाई, कार्यक्रम जस्तै त हो नि, मान्छे हिँड्नु भएको थियो, सबै समर्थक गरेर हिँड्नु चाहिँ लास्ट मजा आयो गाइज। पहिलोचोटि पनि हिँडेँ र अस्तिचोटि पनि गएको थिएँ, अस्तिचोटि चाहिँ हेर्नु गएको थिएँ। योपालि चाहिँ खुद समर्थक गर्दै हिँडेँ, यति मजा आएको छ। निन्द्रा सिन्द्राको त कुरै छैन गाइज, यस्तो सुतिरहेको थिएँ म होइन, त सपना देखिरहेको थिएँ, खै के सपना देखेको थिएँ त्यो पनि बिर्सेँ, तर मस्त सुतेको थिएँ। आमामा, निन्द्रा सिन्द्रा कहाँ उड्यो उड्यो गाइज। अनि अहिले चाहिँ रुम सब भोट केमा घन्टीमा यस्तो टाइपले भनिदिइहाल्छन् क्या मान्छेले नसोचिकन। तर जय घन्टी।
जय घन्टी, जय घन्टी। योपालि घन्टीले के गर्नुहुन्छ होला? अब सिर्फ 5 दिन मात्रै छ गाइज, सिर्फ 5 दिन। 5 दिनमा जे हुन्छ त्यसपछि हुन्छ, हेर्नुपर्छ गाइज त्यसपछि कति के के हुन्छ। अझ म चाहिँ यहाँनिर रुम सफा गर्दैछु, यहाँ हेर्नु सक्नुहुन्छ, चट्ट रुम सफा गर्दैछु। अब सिर्फ मिलाउनु मात्रै छ, बाथरुमहरू सबै सफा गरिसकेँ। बालेन सरलाई भेटेँ, बालेन सरको समर्थक भएर जानु पाउँदाखेरि त यस्तो आनन्द भएको छ कि। सुत्दाखेरि गाइज होइन, यसरी सुत्दाखेरि नि हेर्नु ल, यसरी सुत्दाखेरि पहिला मेरो यो कपाल नि यति यति लामो जान्थ्यो। सर्रै सुत्दाखेरि केटी मान्छे जस्तै देखिन्थ्यो क्या ऊबाट त, मतलब यस्तो सुत्दाखेरि घप्पै यति लामो है। फेरि कपाल धेरै बाक्लो छ नि त, कपाल बाक्लोले भएर पनि होला भक्कै यसरी फिजिन्थ्यो क्या यता उता बङ्गै। कस्तो सुत्दाखेरि त हल्का जस्तो हुन्थ्यो कि, किनभने यहाँसम्म थियो नि त, यहाँसम्म। जस अब फेरि म त्यति बनाइ हेर्छु एकचोटि कस्तो हुन्छ। अनि अब यो रुम सफा गरिसक्छु, त्यसपछि भेटौँ है त। र म चाहिँ आइसक्रिम खाँदै बसेको। आइसक्रिम चाहिँ हाम्रो एउटा दाइले दिनुभयो हामीलाई, खाऊ न दाजुभाइ मिलेर भन्नुभयो। दुईजना दाजुभाइ मिलेर आइसक्रिम खाँदैछौँ। अनि टिप पनि पायौँ हामीले, 50-50 रुपिस, 50-50 बाँड्नु भनेर हामीलाई दिनुभयो। र एउटा आइसक्रिम पनि खान्न त भनेको खानै मन थिएन, किनभने वर्कआउट गर्दाखेरि अब यस्तोहरू खानु हुँदैन नि त, खानै मन थिएन, जबरजस्ती खानु के खानु भनेर।
सिगरेट खुकुरी छ, खुकुरी।
खुकुरी छ दाइ।
खुकुरी खानु। यहीँ बसेको है नि?
हजुर, आज म
कहिलेको फ्लाइट नि?
22 गते।
सिका राइस पनि ल्याउन।
22 गते भन्नु।
तपाईँलाई सिका राइस?
अब 1 वर्ष 10 महिना चाहिँ फेरि
गाइज, मेरो चाहिँ न्यू भ्लग आइसकेको छ।
एक महिना तपाईँ आउने टिकट मात्रै थप्नुभयो कि जाने आउने हो?
अनि मैले टिकट चाहिँ सारेको नि।
खासमा अनि मैले पनि अस्ति सोल्टीको टिकट सारिदिएर पठाइदिएको, 15 दिन थपेको, 26 जाने।
कहाँ, म त 45 दिनको आएको, 45 दिन।
मेरो चाहिँ न्यू भ्लग आइसक्यो गाइज।
कति दिन?
कता? हेर्नुहोस्, मेरो च्यानल चाहिँ अहिले यो है।
88,000 भयो।
नयाँ बढेको, नयाँ बनाएको च्यानल।
एकैचोटि मैले
अनि नयाँ भिडियो।
45 दिन सारेको।
होइन, उहाँको त 15 दिन मात्रै सार्यो।
ए।
हेरेर हेर्नु होला, सब्सक्राइब गर्नु होला।
पासवर्ड मानेन भने त्यसलाई मनाउने
आइपुग्नु भयो दाइ? अङ्कल, 3 प्लेट चिकन मोमो बनाइदिनुहोस् न।
भरिन्छ नि, तिमीलाई दिनुपर्छ
त्यो चाहिँ लगभग चुनाव पछाडि चाहिँ पैसा आउनु भयो। यही।
अब पैसा त चाहिँ 18-20, के अरे, ब्याङ्क खोल्ने बित्तिकै भइहाल्यो नि।
दिमाग ह्याङ भइसक्यो, लेख्दा लेख्दा यता लेख्छ उता लेख्छ, यता बिर्सिनु खोज्छ, उताको सम्झिँदा यता याद। हो, दिमाग त मेरो त यता र उता, यता र उता भइरहेछ। अगाडिको याद गर्दा गर्दा अहिलेको लेख्नु कि अगाडिको लेख्नु, सामान उठाउनु। आमामा। दिमाग का तहस नहस हो गया आज मेरा दिमाग त। हेलो अङ्कल, चिकन मोमो र चिकन चाउमिन अहिले बनाइदिइहाल्नु न। चिकन मोमो, चिकन चाउमिन ल। यो अर्कै हो आन्टी, अर्कै ठाउँमा। अघिको त भरे 7, 7:30मा। हेर्नु न, खाता लथालिङ्ग छ यता यता एकरास, यहाँ यहाँ एकरास लेख्दा लेख्दा मेरो दिमाग त के भयो भयो आज त, दिमागै तातो न तातो भइरहेछ। यो हिसाब किताब पनि यही गाह्रो छ क्या, दिमाग यता र उता हुन्छ। अहिले चाहिँ खानाको लिस्टी बनाउँदैछु अनि बनिसक्यो लगभग लगभग। हेर्नुहोस्, खानाको लिस्टीमा यस्तो छ है। यो भनेको सी भन्ने चिकन हो, भेज चाहिँ छैन, सबै चिकनै चिकन, चिकन मोमो, चिकन थुक्पा, त्यस्तै त्यस्तैहरू छ। रुम सी भनेको क्याबिन, रुम भनेको माथि रुममा हो। यसरी चाहिँ हामीले बनाउँछौँ। यस्तो छ, यस्तो यस्तो खाताको सबै यस्तो गर्दा मेरो त दिमाग त्यही माथि मान्छेहरू आएको आएकै, के माग्नुहुन्छ, यता लेख्नु पऱ्यो, उता दिनु पऱ्यो, यता लेख्दा म एक्लै होइन, यता न उता, उता न उता दिँदा र यता लेख्दा आमा लेख्दाखेरि पनि फेरि धेरै ठाउँ लेख्नुपर्छ है, तिन चार ठाउँ, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, तिन चार ठाउँ लेख्नुपर्छ क्या। आमामा, मेरो त दिमागै आज यसै पनि कस्तो गलेर चाहिँ पाहुना आउनुभएको थियो र गलेर चाहिँ सुतेको थिएँ, एकछिन त सुत्यो। अनि बालेन सरको समर्थक भएर गइयो, अनि गल्यो क्या। आमाम, खुट्टा त नि दुखिरहेछ पुरै, कस्तो घुँडा दुखिरहेछ, हत्तापत्ता नदुख्ने, पैताला र घुँडा नै दुखिरहेछ क्या। अनि अब चाहिँ भिडियो यतिमै एन्ड गरौँ, किनभने अब खाना पनि टन्नै छ। खाना भने चाहिँ दुईवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा खाना रहेछ। अनि थुक्पा सुक्पाहरू छ, त्यो उताबाट ल्याउनु पर्ने हुन्छ आन्टीकोबाट। अनि त्यस्तै त्यस्तै छ। एक्सट्रिम अहिलेसम्म खाइसकेको छैन हौ कामले गर्दाखेरि। यता गएर भिडियो अपलोड गर्नु थियो, भिडियो नि अपलोड आज ढिलो भयो, भ्लग पनि केही छैन गाइज। यतिमै एन्ड गरौँ भिडियो चाहिँ। अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, एकछिन चाहिँ फ्रिडम भयो अहिले चाहिँ, रेस्ट गर्नुपर्ने हुन्छ। यतिमै भ्लग एन्ड गरौँ भन्दै नेक्स्ट भ्लगमा भेटौँला guys. Bye bye, tata, bye bye, next भ्लगमा भेटौँला।